आज बल्ल नेपालबाट लिएर आएको भाँडाहरू माझेर ओरेर खाना बनाउँदैछु है। खै यहाँको त प्याज यस्तो छ है, यस्तै छ गाइज। यहाँ चाहिँ आलु चप गरिसकेँ, यता फुलकोपी, यता चाहिँ फुलकोपी चप गरेँ। यो चाहिँ अहिले एकछिनमा गर्छु, हल्का पातहरू मिसायो भने राम्रो हुन्छ। हाम्रो किचन चाहिँ यस्तो छ है। यता फ्रिज छ, यता ग्यासहरू भयो, यता भाँडा माझ्ने भयो, यता भाँडा राख्ने, यता भयो सबै ड्रवरहरू, त्यता चाहिँ डाइनिङ, यहाँ चाहिँ हाम्रो पुरै सामानहरू राख्ने ठाउँ छ गाइज। ल गाइज, यहाँ थाल रेडी भइसक्यो, गाजर, खाना भात पनि पाकिसक्यो। सब्जी चाहिँ देखाम कि नदेखाम, म त लास्टै पानी हालेँ क्या हो यार, केही छैन, ठिकै छ। नानीले चाहिँ यहाँ पास्ता बनाउँदैछ। सो गाइज, हाम्रो पछाडि चाहिँ यस्तो छ, यहाँ कपडाहरू सुकाएको छौँ हामीले होइन। यहाँ चाहिँ बस्ने ठाउँ, कुर्सी टेबल छ। यो चाहिँ हाम्रो वासिङ मेसिन राखेको रुमबाट बाहिर आउने ठाउँ हो है। अनि यहाँ पनि प्लान्टहरू छ है। वाह दामी छ त गाइज, पुरै रुखै रुख। त पछाडि कुर्सुनो। वाह, यहाँ नि दामी फुल फुल्ने रहेछ है, कस्तो दामी। हाम्रो करेसाबारी, करेसाबारीमा त झार उम्रेछ मजाले। के हो यो नाकको थान जस्तो, पुरै नेपालकै भाइब्स आउँछ गाइज पुरै। हाम्रो भोगटेहरू फलेर यहाँ यस्तो झरेर यस्तो छ भरे। हेर्नु त भोगटे सार्दै खाने यो करेसाबारी। यता चाहिँ टमाटर समाटर लगाएको छ, धनियाँ, वाह, फर्सी, खुर्सानीहरू रहेछ। यो चाहिँ बिउ लिएर आएको बक्सहरू यस्तो छ है। यो चाहिँ के हो खै, के हो यस्तो टन्नै छ रुखभरि नै। यहाँ चाहिँ यस्तो दामी फुल छ। हाम्रो छिमेकीहरू, नेबर्स। के हो आँप फुले जस्तो, आँप त रहन्छ, के हो त्यस्तो। जानु पर्ने हुन्छ भित्र, भित्र जानु पर्ने हुन्छ गाइज। गाइज अहिले चाहिँ म वाकमा निस्केको छु। बिहान चाहिँ खानासाना खाएर दिउँसो पनि हल्का म चाहिँ उ गरेर बसेँ, के भन्छ मोबाइल हल्का त्यही भिडियोहरू एडिट गर्न थियो, अनि त्यत्तिकै बसेँ एडिट गर्दै भ्लगहरू। अनि त्यसपछि ल, अनि त्यसपछि चाहिँ अनि यताबाट आउने, अनि त्यसपछि भिडियोहरू एडिट गरेँ। अनि साँझ नि खाना बनाएर खाएर उरेर अहिले चाहिँ म यसरी वाकमा हिँडिरहेको छु है। रेड बलिरहेछ, ग्रिन बलेपछि बल्ल जाने हो। यस्तो दामी लाग्यो नि मलाई ठाउँहरू, वा जस्ट वा छ यार। ट्राफिक लाइट पनि कतिवटा हो एकै ठाउँ, मस्तै रहेछ। यस्तो दामी छ, क्लिन एन्ड सेफ। साँझमा हिँड्न पनि केही डर कर छैन, दामी छ है।
सो गाइज यसरी नै दिन बितिरहेछ। सो अब म चाहिँ घर फर्किँदैछु। नानीहरू चाहिँ अगाडि अगाडि छ। अनि त्यही हो, रमाइलो भइरहेछ।
अहिलेसम्म भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ फेरि पनि आउनेछु अर्को भ्लग लिएर। Till then bye everyone, see you in another new vlog.